दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत रहेको हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला पुल निर्माणको काम पुनः अघि बढेको छ। 14 वर्ष अघि निर्माण सुरु भएको यस पुल अझै सम्पन्न हुन सकिरहेको छैन। यस आर्थिक वर्षभित्र यातायात सञ्चालन गराउने गरी हाल पुल निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको थप एक रिपोर्ट।
बहुप्रतीक्षित सिराहा र धनुषा जोड्ने कमला पुल निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। ठेक्का सम्झौता भएको 14 वर्ष बित्दा समेत निर्माण हुन नसकेको हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा र सिराहाको सिमानामा पर्ने कमला नदीमा निर्माणाधीन बहुचर्चित कमला पुलको कामले पछिल्लो समयमा गति लिएको हो। आगामी चैतभित्र कमला पुल निर्माण सम्पन्न गरी यातायात सञ्चालन गर्ने कार्यतालिकाका साथ निर्माण व्यवसायीले काम अघि बढाएको छ। निर्माण व्यवसायीले नै पुलको डिजाइन गरी सम्झौता गर्ने मोडलमा ठेक्का सम्झौता भएको कमला पुलको लम्बाइ 469 मिटर रहेको छ। पुल निर्माणको कामलाई यस वर्ष अघि नै सम्पन्न गर्ने गरी काम अघि बढेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय जनकपुरका योजना प्रमुख कृष्ण कुमार महतो बताउनुहुन्छ।
अहिलेको अवस्था हेर्दाखेरि हामी चाहिँ प्राविधिक समस्या पनि समाधान गरिसकेको अवस्थामा छौँ। निर्माण व्यवसाय र इन्सुरेन्सको बिचमा भएको विवादको चाहिँ अब कानुनी समस्या पनि अदालत प्रक्रियामा भएको भएर त्यो पनि केही न केही एउटा निकास चाहिँ पक्कै पनि निस्केला। र अहिले चाहिँ निर्माण व्यवसायीले काम सम्पन्न गर्ने गरी एउटा कार्यतालिका पनि पेस गरेको अवस्था छ। अब ऊ निर्माण व्यवसायले पेस गरेको कार्यतालिका अनुसार चाहिँ चैत महिनाभरिमा यातायात सञ्चालन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ पेस भएको छ र बाँकी सानतिना कामहरू पनि असारसम्म 83 असारसम्म सम्पन्न गर्ने गरी कार्यतालिका पेस भएको छ। अब त्यसमा चाहिँ सामान्य तलमाथि हुन सक्ला, तर अहिलेको अवस्थामा चाहिँ अरू स्थितिहरू यथावत रहने हो र काम गर्ने वातावरण रहने हो भने निर्माण व्यवसायीद्वारा पेस भएको चाहिँ प्राविधिक हिसाबले सम्पन्न हुने अवस्था नै देखिन्छ। त्यो चाहिँ सान्दर्भिक नै छ। पुलको अब टोटल लम्बाइ चाहिँ अब 470 मिटरको हाराहारीमा छ। 469.2 भनेको त त्यो 470 मिटरै भयो। र पहिला चाहिँ 12 स्पानको थियो, अब चाहिँ 13 स्पानको हुने भयो। लम्बाइ सेम भएर पनि अहिले स्पान चाहिँ बढेको अवस्था छ, किनभने 2078 असार 17 गतेको जुन बाढीले पुलमा क्षति गरेको थियो र एउटा फाउन्डेसन पुरै जगै पुरा भाँसिएको थियो, त्यही ठाउँमा चाहिँ जग बनाउन सक्ने अवस्था थिएन। त्यही भएर एउटा जगको ठाउँमा दुईवटा जग बनाउनु पर्या भएर स्पानको सङ्ख्या चाहिँ बढेको, लम्बाइ चाहिँ बराबरै भए पनि जगको सङ्ख्या चाहिँ बढ्या भएर स्पानको सङ्ख्या चाहिँ बढ्या हो। पहिला 12 स्पानको थियो, अब चाहिँ 13 स्पानको हुने भयो। र यसमा चाहिँ प्राविधिक हिसाबले भन्दाखेरि डिजाइन एन्ड बिलको कन्ट्र्याक्ट भएको भएर हामीलाई चाहिँ स्पान बढ्दैमा राज्यले चाहिँ थप आर्थिक भार बेहोर्नुपर्छ भन्ने चाहिँ रहँदैन। यो निर्माण व्यवसायीले आफ्नै कस्टमा गर्ने चिज भएको भएर त्यसले चाहिँ राज्यलाई खासै असर चाहिँ गर्दैन। एकदमै सही कुरा हो। कुनै अब भनौँ न सुरुको चाहिँ अब कन्ट्र्याक्ट डकुमेन्ट सम्बन्धी कागजातहरू अध्ययन गर्दाखेरि अब 3-3.5 वर्षभित्र सक्ने गरी चाहिँ सम्झौता भएको देखिन्छ र अहिले चाहिँ 14 वर्ष बित्दाखेरि पनि त्यो प्रयोगमा आउनु नसक्दा त वास्तवमा चाहिँ राज्यलाई धेरै घाटा भएको छ। अब प्रत्यक्ष रूपमा हेर्दाखेरि त्यो पुल निर्माणमा चाहिँ राज्यले प्रत्यक्ष लगानी अथवा प्रत्यक्ष लगानीमा थप आर्थिक दायित्वभार नबढे पनि अन्य पक्षहरूको हिसाब गर्दाखेरि त्यसको चाहिँ सामाजिक भ्यालु, अरू अरू इकोनोमिक भ्यालुलाई हिसाब गर्दाखेरि त राज्यलाई, जनतालाई धेरै घाटा छ र जनतालाई घाटा हुनु भनेको राज्यलाई घाटा हुनु हो। त्यो हिसाबमा चाहिँ समयमा पुल नबन्दाखेरि हामीले ठुलो क्षति बेहोरिसकेका छौँ। त्यही भएर अब चाहिँ ढिलो नगरिकन त्यसलाई सम्पन्न गर्नुपर्छ र जनतालाई सेवा दिनुपर्छ र त्यो पूर्वाधार बनाउनको लागि राज्यले जुन लगानी गरेको छ त्यसको प्रतिफल चाहिँ जनताले पाउनुपर्छ भन्ने पक्षमा म पनि छु। यो चाहिँ केही कामहरू राज्य पक्षबाट पनि गर्नुपर्नेछ, त्यो कामहरू गरेर प्रयोगमा चाहिँ ल्याउनुपर्छ।
पुल नबन्दा नागरिकले शास्ति खेप्नु परेको, सवारी साधन लामो रुट प्रयोग गरी आवत जावत गर्न बाध्य भएको र कमला नदी वार पार गर्न जोखिमपूर्ण यात्रा गर्न बाध्य रहेका छन्। 2000 78 असारमा कमला नदीमा आएको बाढीले पुलको दुईवटा जग भाँसिएर चारवटा स्ल्याबमा क्षति पुगेको थियो। क्षति पुगेका स्ल्याबमध्ये सिराहातर्फको दुईवटा स्ल्याब हटाइएको छ भने धनुषातर्फको दुईवटा स्ल्याब हटाउन नपर्ने प्राविधिक अध्ययनबाट देखिएको छ। सोही बमोजिम भाँसिएको जगलाई दह्रो बनाएर स्ल्याब लिफ्टिङको काम निर्माण व्यवसायीले अघि बढाएको छ। तराई मधेसको लाइफ लाइनका रूपमा रहेको हुलाकी राजमार्गमा पर्ने कमला पुल निर्माणका लागि 2068को जेठमा 24 करोड 91 लाखमा पप्पु लुम्बिनी जेबीसँग ठेक्का सम्झौता भएको थियो। सुरुको सम्झौता बमोजिम पुल निर्माण 2071को मङ्सिरमा सम्पन्न हुनुपर्ने थियो, तर तोकिएको समयमा पुल निर्माण हुन नसकेपछि सातौं पटक थपिएको ठेक्का सम्झौताको म्याद गत असारमा सकिएको थियो। म्याद थप भएसँगै हाल बाँकी काम लुम्बिनीले सुरु गरेको छ। पुल निर्माणसँगै आसपासको क्षेत्रमा नदी नियन्त्रणको काम पनि तत्काल अघि बढाउनु पर्ने आवश्यकता देखिएको छ।
कमलामा चाहिँ अहिले जुन ठेक्काबाट निर्माण भइराखेको छ कमला पुल, त्यो पुलको चाहिँ यसको भित्रको नदी नियन्त्रणले त्यो ठाउँमा चाहिँ प्रोपर रूपमा काम गर्दैन। त्यही प्रोपर नदी नियन्त्रण नभएकै कारणले गर्दाखेरि नदीले हरेक वर्ष बहाव चाहिँ परिवर्तन गरेको छ र निर्माण भएको बाटोलाई पनि क्षति गरेको छ, नजिकको बस्तीलाई पनि क्षति गरेको छ। अहिले चाहिँ राज्यको पक्षबाट नदी नियन्त्रणको काम चाहिँ ठेक्कामा रहेको प्रावधान बाहेक पनि गर्नुपर्नेछ र त्यसको लागि चाहिँ अहिले अध्ययनको क्रममा छ, डिजाइन नदी नियन्त्रणको डिजाइन चाहिँ अध्ययनको क्रममा छ र हामीले चाहिँ बजेट विनियोजनको लागि अर्थ मन्त्रालयमा प्रस्ताव गरेका छौँ र यसलाई चाहिँ नीतिगत तहका चाहिँ निर्णयकर्ताहरूले यसलाई गम्भीरतापूर्वक लिएर नदी नियन्त्रणको लागि थप बजेट पनि विनियोजन गर्नुपर्छ, ठेक्का व्यवस्थापन गरेर त्यसलाई चाहिँ समयमै एउटा चाहिँ निर्णय गरेर कार्यान्वयनमा चाहिँ लानुपर्छ। यदि त्यो कार्यान्वयन नहुने हो भने पुल निर्माण सम्पन्न भएर पनि बाटो सञ्चालन हुन्छ भनेर चाहिँ आशा गर्न अलिकति कठिनै हुन्छ, किनभने हामीले पुल त बनाउँला तर बाटो नै फेरि बग्यो भने चाहिँ पुल बनेर पनि सञ्चालनमा चाहिँ आउन सक्दैन।
गत असोजमा कमला नदीमा आएको बाढीपछि नदीको धार परिवर्तन हुँदा नदी नियन्त्रणको काम पनि एकसाथ अगाडि बढाउनु पर्ने कारण हाल डिजाइनको प्रक्रियामा रहेको छ। आयोजनाले नागरिकहरूलाई जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता हटाउँदै अस्थायी डाइभर्सनको निर्माणको काम पनि धमाधम भइरहेको छ। गत मङ्सिर 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी लगायत सम्मिलित टोलीले पुलको स्थलगत अनुगमन गरेर वर्षा अघि नै पुल निर्माणको काम सम्पन्न गर्न निर्देशन दिएको थियो। 14 वर्षपछि पुल निर्माण भएर सञ्चालनमा आउने भएपछि यस क्षेत्रका स्थानीयमा आशा जगाएको छ।
हामी चाहिँ हाम्रो तर्फबाट हुने हरसम्भव प्रयास गरेर यातायात सञ्चालन यसपालि चाहिँ जसरी पनि बर्सातमा गराउनुपर्छ र गराउँछु भन्ने हिसाबमा लागेका छौँ र हामीले चाहिँ काम गर्ने मान्छेलाई पनि हरेक हिसाबले, कानुनी हिसाबले, उसलाई चाहिँ एउटा चाहिँ व्यावहारिक हिसाबले पनि कन्भिन्स गरेर उसँग कमिटमेन्ट लिएर उसलाई हामीले गर्ने सहयोगहरू गरेर चाहिँ जसरी पनि सक्नुपर्छ भनेर लागेका छौँ। त्यसमा उहाँहरू पनि चाहिँ लाग्नु भएको छ र काम गर्ने जुन अहिलेको अवस्था छ र जुन हिसाबले उहाँले लाग्नु भएको छ, काम सम्पन्न गर्ने हिसाबले नै लाग्नु भएको छ। त्यही भएर म जनतालाई के चाहिँ भन्न चाहन्छु भने यहाँले धेरै सहयोग गर्नुभएको छ, केही दिनको लागि अझै चाहिँ धैर्यता धारण गरिदिउँ।